हिजो बिहिबार यानि कि घटस्थापनादेखि देशभर प्रदर्शन भएको चलचित्र बेहुली फ्रम मेघौली आज दोस्रो दिनमा प्रवेश गरेको छ। दोस्रो दिनसम्म आइपुग्दा विशेष गरी पहिलो दिनमा हिजोको दिनमा कति कलेक्सन गर्न सफल भयो यो चलचित्रले र आजको दिन कति गर्ला, सो बढेको छ कि घटेको छ? हिजो त एकदमै राम्रो सो पाएको थियो, तर आजको सोको अवस्था के छ यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यो फिल्मको बारेमा साथै यसको कलेक्सनको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। साथै असोजको 3 गतेदेखि संविधान दिवसको दिनदेखि देशभर प्रदर्शन भएको चलचित्र खुस्माले आजको दिनसम्म आइपुग्दा 16औं दिनमा प्रवेश गरेको छ र 16औं दिनसम्म आइपुग्दा कति कलेक्सन गर्न सफल भयो त्यो चलचित्रले? के बेहुली फ्रम मेघौली आएपछि यसको कलेक्सनमा गिरावट आएको छ अथवा छैन? आज यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै पल शाहको जापानको यात्रा अब लगभग समाप्त भइसकेको छ, लगभग सकिसकेको छ। यो यात्राभरि कस्तो रह्यो त पल शाहको जापानमा उपस्थिति? कतिको दर्शकहरूको साथ सपोर्ट पाए त? टोटल जापानभरिको अहिलेसम्मको उपस्थिति क्रेज कस्तो रह्यो त? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिला म प्रश्न गर्न चाहन्छु तपाईँलाई चाहिँ यता खुस्मा चलचित्रबाट प्रश्न गर्न चाहन्छु। खुस्मा चलचित्र अहिलेसम्म हलमा राम्रो सोका साथ जे चलिरहेको छ होइन, आजको दिनसम्म आइपुग्दा 16औं दिनसम्म आइपुग्दा कति कमायो यो फिल्मले, टोटल कलेक्सन कति गर्यो र विशेष गरी हिजोको दिनमा हिजो जब बेहुली फ्रम मेघौली लाग्यो, यो लागेपछि यो चलचित्रको कलेक्सनमा गिरावट आयो कि नै, यस विषयमा तपाईँ चर्चा गरिदिनुहोस्।
यस्तो भयो कि अब बेहुली फ्रम मेघौली भनेको नयाँ भर्खर हिजो लागेको फिल्म होइन। अब चलचित्र खुस्मा भनेको त अब दोस्रो हप्ता पार गरेर तेस्रो हप्तामा चलिरहेछ होइन। दुईटा चलचित्रलाई कम्पेयर गर्ने कुरै भएन। त्यसमाथि पनि अब खुस्माले चाहिँ आफ्नो लगानी उठाएर पनि बक्स अफिसमा हिट साबित भइसक्यो होइन।
हो
अब उसलाई त जसले जे गरे पनि मतलब हुनेवाला चाहिँ छैन होइन र।
हो
त्यही भएर पनि हिजोको दिनमा चलचित्रको बक्स अफिस कलेक्सनमा निकै नै गिरावट चाहिँ आएकै हो है।
हो
किन भन्दा चलचित्रले अब हलमा पनि सो एकदमै कम पाएको छ, त्यसमाथि पनि अब प्रतिस्पर्धा पनि भयङ्कर हिजो है। आज अझै धेरै छ, आजदेखि त अर्को एउटा हलिउड फिल्म पनि हलमा लागेको छ होइन। हिजोकै दिनमा त्यत्रो प्रतिस्पर्धामा पनि खुस्माले बक्स अफिसमा राम्रै ठिकठाकै कमाइ गरेको हो भन्दा पनि फरक नपर्ला है। हिजोको दिनमा पनि यो चलचित्रले 4 देखि 5 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ।
भनेपछि चाहिँ 4-5 लाखको कलेक्सन गर्यो, टोटल कलेक्सन कति भयो सर यसको?
टोटल चाहिँ यो चलचित्रको 5 करोड अब 40 लाख बराबरको अथवा 45 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। अब निर्माण टिमले अफिसियल रूपमा साँच्चीकै यो चलचित्रले कति गर्यो त भनेर सायद आज भोलितिर सार्वजनिक गर्छन् होला। त्यसपछि चाहिँ फेरि हामीले तपाईँलाई जानकारी दिनेछौँ कि एक्ज्याक्ट चलचित्रले कति कमायो भनेर।
ठिक छ, एकदमै राम्रो। जस बेहुली फ्रम मेघौली आएर पनि खुस्माको कलेक्सनमा त्यस्तो गिरावट आएको छ भन्न चाहिँ मिल्दैन, खुस्मालाई पत्ता साफ गर्यो भन्न चाहिँ मिल्दैन।
मिल्दैन मिल्दैन होइन, पत्ता साफ त गर्नै सक्दैन नि, किनकि अब खुस्मा भनेको खुस्मै हो, बेहुली फ्रम मेघौली भनेको छुट्टै हो कि होइन।
हो
अब दुइटै फरक जनराको फिल्म हो नि त होइन।
हो
एउटा कमेडी जनराको फिल्म हो होइन, एउटा भनौँ न जुन जनयुद्धको बेलामा होइन मान्छेहरूले भोगेको पीडा कस्तो हुन्छ त त्यसलाई दर्शाएको छ चलचित्र खुस्माले।
हो
अब दुइटै फरक जनराका फिल्म हुन्, त्यही भएर यी दुइटै फरक धारका फिल्ममा प्रतिस्पर्धा हुने त खासै कुरा भएन है। यो चलचित्रले पहिला पनि त्यति कमाएकै थियो, अहिले पनि कमाउँछ। खासै अब बेहुली फ्रम मेघौली आएर एकदमै असर पर्ने चाहिँ देख्न सकिएन।
एकदमै सर, असर पर्ने देख्न सकिएन, नदेखियोस् पनि राम्रो कलेक्सन होस्, यही नै हाम्रो चाहिँ खुस्मा चलचित्रलाई एउटा शुभकामना हो। अनि सर अब हामी लागौँ फेरि अर्को चलचित्रको कलेक्सनतर्फ। यता नयाँ चलचित्र जुन लागेको छ नि, हिजोदेखि लाग्यो नि, बेहुली फ्रम मेघौली, बेहुली फ्रम मेघौलीले कति कमायो त हिजोको दिन र आजको दिन कति कमाउला तपाईँको विचारमा?
होइन, बेहुली फ्रम मेघौलीले त बक्स अफिसमा आगै बालो भन्दा पनि फरक पर्दैन है।
हो
हिजोको दिनमा चलचित्रले यो जति पनि हलमा सो पाएको थियो नि ती सबैमा लगभग लगभग सबै ठाउँमा हाउसफुलको व्यापार गरे के, सबै ठाउँमा हाउसफुलको व्यापार गर्यो।
हो।
चलचित्रलाई अब दर्शकहरूले पनि एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिइरहेका छन् है। चलचित्र साँच्चैकै राम्रो छ कि चलचित्र
अनि सर कमेन्टमा त कतिपय त फेरि होइन यस नराम्रो चलचित्रलाई पनि तपाईँहरूले राम्रो भन्ने भनेर चाहिँ दर्शकहरूले आक्रोश पनि पोखिरहेका छन्, यसलाई के भन्नुहुन्छ तपाईँ?
यस्तो हो त नराम्रो त अब यस्तो हुन्छ कि दर्शकहरू नराम्रो भएको भए त हल अब सब किन भरिभरा हुन्थ्यो र होइन र।
हो
अब तपाईँले एडभान्स बुकिङको अवस्था हेर्नुहोस्, हलको अवस्था हेर्नुहोस्, आफैले हेर्नुहोस् न, त्यो हामीले भन्नै पर्दैन नि होइन र।
हो।
आफैले हेर्नुहोस्, हेरेर दर्शकहरू त्यत्तिकै मारामार गरेर किन हेरेर जान्थे त नि नराम्रो भएको भए त।
अलिकति निश्चल बस्नेत र स्वस्तिमा खड्काको विवादित जुन छवि छ नि, अहिले चाहिँ अब स्वस्तिमा खड्का एकताका जसिता गुरुङको बारेमा बोलेको कुराहरू होइन, बेला बेलामा चाहिँ उनीहरू चाहिँ इन्टरभ्यूमा जाँदाखेरि चिप्लिएर चाहिँ अलिकति थोरै उनीहरूको विरोध गरेको कारणले गर्दा फिल्मको पनि विरोध भएको हो कि?
हो भएको त्यो कारणले हो। किन भन्दा प्रायः जसो निश्चल बस्नेत पनि बोल्ने बेलामा अहिले अलिकति मै पनि ठुलो, म त महानायक राजेश हमाल भन्दा पनि ठुलो भनेर एकचोटि राजेश हमालको कुरालाई लिएर विवादित बनेको थियो। मान्छे हुन्, फिल्म क्षेत्रमै सीमित रहेर कुरा गरे हुन्थ्यो होइन।
हो त्यो कारणले गर्दा अलिकति हेटरहरू भयो जस्तो लाग्यो कि।
अब हो, उनले लुट फिल्म बनाएर चाहिँ नेपाली चलचित्र क्षेत्रमा एउटा कायापलट ल्याएकै हुन्। उनका हरेक चलचित्र राम्रा हुन्छन् होइन। यसको मतलब उनमा अलिकति अहमता पनि देखिन्छ कि प्रायः जसो अन्तर्वार्तामा उनीमा एउटा अहमता देखिन्छ होइन।
हो हो
अनि त्यसपछि आएर स्वस्तिमा खड्काको कुरा, स्वस्तिमा खड्का पनि कहाँ के बोल्ने अलिकति ठ्याक्कै मिलाउन जान्दिनन्। नेपालको नम्बर 1 नायिका भनेर सबैले भन्छन्, तर नम्बर 1 नायिका कहाँ के बोल्ने अलिकति ठ्याक्कै उनको लेखाजोखा चाहिँ छैन बोल्ने बेलामा।
हो हो
कहाँ उनको जिब्रो चिप्लिन्छ र के भन्छन् अत्तो पत्तो हुन्न उनलाई पनि।
हो
अनि उनले ड्रेसअप पनि त्यस्तै खालको गर्छिन् है होइन, इङ्ग्लिस पनि अन्धाधुन्द पड्काउँछिन् होइन।
हो हो
अब भनौँ न एक प्रकारको अलिकति वेटिलो खालको उनको बोली छैन कि होइन।
हो
त्यसमाथि अब निश्चल बस्नेतको पनि खासै वेटिलो खालको बोली छैन। त्यसैले पनि दर्शकहरूले उनीहरूको विरोध गरेका हुन्, विरोध गर्नु पनि स्वाभाविक हो है होइन।
हो
किन भन्दा जति जे भए पनि अब महानायक भन्दा नि जान्ने म बालेनको विरोध गर्ने त्यो त अलिकति भएन नि त यार होइन र।
हो
आफ्नो चलचित्र क्षेत्रको मान्छे भएपछि त कमसेकम महानायकलाई सबैले सम्मान गर्नुपर्छ। के हो के हो बोल्ने तरिका अलिकति नभएर पनि उनीहरूको फिल्मको विरोध भएको साँच्चै कि फिल्म नराम्रो भएर विरोध गरेको जस्तो चाहिँ मलाई लाग्दैन है।
हो हो हो। फिल्मलाई नै हेर्ने हो भने चाहिँ उनीहरूको आफ्नो आफ्नो पर्सनल छविलाई छोडेर फिल्मलाई हेर्ने हो भने चाहिँ फिल्म चाहिँ म इन्टरटेनिङ फिल्म चाहिँ एकदमै राम्रो छ, हो कि भन्नुहोस् त?
फिल्म एकदम बेस्ट छ है। हो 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 हो, एकदम राम्रो छ फिल्म होइन। लगभग फुल प्याकेज के एकदमै परिवारसँग बसेर हेर्ने खालको फिल्म छ कि तपाईँहरू घरको परिवार सबैजना गएर चलचित्रलाई हेर्नुभयो भने पनि एकदमै आनन्द आउँछ। चलचित्रभित्र केही त्यस्तो नराम्रो वर्डहरू छैन, चलचित्रभित्र केही त्यस्तो नराम्रो सिनहरू छैन होइन। सबै के एकदमै 100% पर्फेक्ट चलचित्र छ कि यो परिवारसँग बसेर हेर्नका लागि होइन।
हो हो हो
तपाईँ हाँस्न सक्नुहुन्छ, रुन सक्नुहुन्छ होइन। लगभग 2 घन्टाको 2.5 घन्टाको फिल्मलाई 10 मिनटमै सिद्धि जस्तो लाग्छ। त्यहाँभन्दा के चाहियो त होइन र।
हो हो
अब फिल्मले नै पुरै हामीलाई सबै खानेकुरो दिने त होइन, हामीलाई त सिर्फ इन्टरटेनमेन्ट दिने त हो नि।
हो
जे हेर्न तपाईँ जानुभएको त्यो पाउनुहुन्छ फिल्मबाट होइन।
हो बस एकदम एकदम। अनि सर भनेपछि यसको कलेक्सन हिजो 80 लाख जति भयो नि, आज त अलिकति सोहरू घटेको छ भन्ने सुन्नमा आएको छ, यसको विषयमा तपाईँले के?
यस्तो छ, अब हिजो पहिलो दिन चलचित्रको एकदमै धेरै सो थियो होइन। अब मैले हिजो जानकारी गराएको थिएँ, अब मल्टिप्लेक्सदेखि सिङ्गल स्क्रिन होइन सबै गरेर टोटल नेपालमा चाहिँ 325वटा सो उपलब्ध भएको थियो होइन। तीमध्ये पनि चलचित्रले बक्स अफिसमा राम्रै गरेको हो। हिजोको दिनमा लगभग लगभग 70देखि 80 लाख बराबरको ग्रस कलेक्सन गरेको छ भनेर अनुमान गरिएको छ। अब निर्माण टिमले एक्ज्याक्ट कति गर्यो त भनेर त्यसको बारेमा जानकारी दिएला, तर हिजोको दिनमा चाहिँ चलचित्रले एकदमै राम्रो सुरुवात गरेको छ भन्दा पनि फरक नपर्ला। अब विशेष गरी आजको दिनमा है, आजको दिनमा कस्तो गर्छ त चलचित्रले, यो चाहिँ एकदमै चुनौतीको विषय रहेको छ कि आजबाट अर्को एउटा हलिउड फिल्म पनि आएको छ है। चलचित्रको सो हिजोको भन्दा अलिकति कम भएको छ।
Hollywood film?
Hollywood film है, हलिउड फिल्म पनि चान्चुन होइन, यो पनि बबाल फिल्म छ। त्यही माथि पनि अब अरू थुप्रै फिल्महरू छन्। अब चलचित्रको लागि एक हप्ता छ के, एक हप्ता मतलब अब 24 गते त तिनवटा तिनवटा फिल्म आउँदैछन्, त्यसपछि त चलचित्रलाई भयङ्कर गाह्रो हुन्छ होइन। असोजको 24 गते भन्दा अगाडि चलचित्र बक्स अफिसमा हिट हुनैपर्छ र हुन्छ पनि, किन भन्दा चलचित्रको बजेट नै खासै छैन यार।
यो फिल्मको तर बजेट चाहिँ केही छैन,
अब त्यही एउटा चितवनको मेघौलीमा खिचेको हो, लगभग लगभग
त्यही एउटा घरकै वरिपरि होइन, एउटा त्यही गाउँकै वरिपरि कथा सकिएको छ।
त्यति छ, 1-1.5 करोड बजेट होला यो फिल्मको। हिट त 100% नै हुन्छ त्यो। अब
मेरो विचारमा त 1 करोड जति होला, किनभने कलेक्सन यसो हेर्दाखेरि चाहिँ फिल्मको चाहिँ बजेट धेरै देखिएको छैन कि, किन प्रेजेन्टेसन बबाल हो कि फिल्मको, एकदमै धेरै खर्च गरेर बनाएको छैन कि, एक्टिङ र प्रेजेन्टेसनले गर्दा राम्रो देखिएको फिल्म होइन।
त्यस्तै हो, त्यही 1-1.5 करोड। एक्टिङ त एकदम बबाल छ है। स्वस्तिमा खड्काको जुन यो एक्टिङ छ नि, जुन लेभलको यो एक्टिङ छ नि, एकदमै बबाल के।
हो
र विशेष गरी यो उनको एक्टिङ हरेक कुरा राम्रो छ के, तर यो उनको यो अलिकति मिडियामा गएर बोल्ने बेलामा थोरै ध्यान दिएर बोलिदिए कति राम्रो हुन्थ्यो कि होइन।
एकदम एकदम
अनि उनले अलिकति आफ्नो कमसेकम यो पहिरनहरू पनि अन्तर्वार्तामा जाँदाखेरि विशेष आफ्नो पहिरनहरू पनि अलिकति सुधार गर्दै हुन्थ्यो कि होइन। कहाँको उनी घुम्न जाँदाखेरि जस्तो सुकै लगाउन हामीलाई के भएर होइन, तर अन्तर्वार्तामा जाँदाखेरि अलिकति त्यो हुन्छ नि एउटा होइन, नेपाली हिरोइन हुन् भन्दाखेरि अलिकति नेपाली हिरोइन भनेर एउटा गर्व गर्न सकौँ कि। यो केसमा चाहिँ मैले मिरुना मगरलाई चाहिँ एकदम मान्छु कि।
अनुसारको हो नि त त्यो भयो।
फेरि मिरुना मगरले अहिलेसम्म कुनै पनि अन्तर्वार्तामा त्यस्तो खालको कपडा लगाएर जान्नन् कि।
हो हो
हो, एकचोटि त्यो भिक्षुसँग उनको लफडा भयो होइन, भिक्षुसँग लफडा भइसकेपछि अब उनलाई धेरै नै अब हो, अब उनको त्यति बेला समय पनि त्यस्तै खराब चलेको थियो, त्यो कारणले गर्दाखेरि अलिकति विवादमा आएकै हुनु नि होइन। तर त्यसपछिको समयमा हरेक ठाउँमा मिरुना मगरको एकदम वेट छ के, त्यही भएर त उनलाई नेपालमा मान्छेहरूले नम्बर 1 हिरोनी मान्छे दर्शक आफैले मान्छन् कि उनलाई होइन र।
हो
भन्ने भने नेपालको नम्बर 1 हिरोनी त मिरुनालाई भन्दा पनि फरक पर्दैन कि होइन।
हो एकदम
जबरजस्त उनको अभिनय छ होइन, हरेक कुरामा अन्तर्वार्तामा जाउँ चाहे जहाँसुकै जाउँ, उनको बोल्ने शैलीदेखि लिएर हर कुरा के होइन।
हो हो
यहाँसम्म कि उनी विदेशमा जन्मेकी हुन्, विदेशमा जन्मेकी हुन् कि उनी, तर पनि उनलाई हेरौँ त उनको लवाई खवाई घुम्न जाँदा उनले कस्ता कस्ता कपडा लाउँछिन्, तर नेपालमा जब अन्तर्वार्तामा कुनै ठाउँमा जान पर्यो भने उनको चट्ट कपडा लगाउने तरिका हेरौँ न, एउटा वेट हुन्छ के मान्छेको होइन, त्यो वेट चाहिँ छ कि तिनमा होइन।
हो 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 एकदमै एकदमै सर।
अनि सर अब पल्साको विषयमा चर्चा परिचर्चा गरौँ है त। पल्साको जापानको यात्रा पनि लगभग लगभग सकिएको छ होइन। अब यो यात्राभर ओभरअल कस्तो रह्यो त यो यात्रा, तपाईँले के चर्चा तपाईँले देखे अनुसारको चर्चा गर्नुहोस्।
मैले होइन अहिलेसम्म जति पनि ठाउँमा पल्सा गए, 7वटा ठाउँमा चाहिँ पल्सा गएका थिए जापानमा होइन। तर हिजो एउटा भिडियो मैले हेरेँ कि एउटा सानो 4 वर्षको नानीले होइन पल्सालाई खाता लगाइदिनको लागि उभिएर बसेको कि त्यो दृश्य हेरेपछि साँच्चै यार पल्सा भनेका पल्सा नै रहेछन् यार। त्यत्रो सानो नानीले के होइन, त्यत्रो सानो नानीको पनि त्यत्रो क्रेज के पल्सामाथि भनेपछि अब पल्सा भनेका नेपालका कस्ता कलाकार हुन् भनेर तपाईँले आफै अनुमान लगाउनुहोस्। जापानमा उनले हङ्गामा मचाए होइन, हिजोसम्म उनको कार्यक्रम थियो जस्तो लाग्थ्यो मलाई है, अब आजदेखि त छैन। उनले त्यस जापानमा जति पनि गरे त्यो एकदम भयङ्कर राम्रो गरे है। जापानमा 7-7वटा ठाउँमा गएर चलचित्र रावणलाई प्रदर्शन गर्नु भनेको यसलाई चाहिँ हामीले चान्चुन कुरा भन्न मिल्दैन, एकदमै राम्रो गरे
जस राम्रो गरेका हुन् है एकदमै। नेपाली चलचित्रको प्रमोसन हुने भनेको यसरी नै त हुने होइन।
हो।
हो, नेपाली चलचित्रभित्र पनि केही कमी कमजोरी होला आफ्नो ठाउँमा छ, तर पनि देशको एउटा प्रडक्टलाई विदेशमा लगेर त्यसरी प्रचार प्रसार गर्नु, एउटा चलाउनु एकदमै एउटा सराहनीय काम हो एकदमै। यसमा चाहिँ नेपालीहरूले पनि साथ दिए, अत्यन्त खुसी लाग्यो हामीलाई एकदमै।
हो।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब आज तपाईँहरू कुन फिल्मलाई गएर हेर्नुहुन्छ अथवा बेहुली फ्रम मेघौलीलाई तपाईँले हेर्नुभएको छैन भने एकपटक हेर्नुहोला, अवश्य पनि चलचित्र एकदमै राम्रो छ। हेरिसक्नु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झै भिडियो लिएर आउँछौँ।